तपाईहरुको प्यारी घोष चाहिँ रुकुम ट्राभल गर्दैछ र त्यहाँ पुगेर एकदमै शान्त वातावरणमा रमाउने छ र नयाँ नयाँ साथीहरू भेट्नेछ र मेरो भिडियोमा त्यहाँको संस्कार, त्यहाँको कल्चर सबै देखाउने छु र नयाँ नयाँ मान्छेहरूसँग भेटेर एकदमै रमाइलो गर्नेछु। आउनुस् मेरो फुल भिडियो हेरौँ।
पोल्ला कि मलाई त डर लाग्यो जान। म स्वर्गमा छु जस्तो फिल भइरहेछ क्या।
कुना काप्चो झाम्टा झिम्टी मात्रै मन पर्छ यसलाई।
मजाले सुत्न सक्नुहुन्छ यो झाडीमा गएर मलाई यस्तो राम्री राम्री मैयाहरू कुन केटा भएको भए यति बेला म
कहाँ बाँकी छोड्दैन।
नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मगर गाउँमा आइसकेपछि म ड्रेस त लाउनै पर्यो हैन। यहाँनिर म ड्रेस लाएर साथीहरूले लगाइदियो।
हाम्रा प्यारीहरू रेडी भइसक्नु भएको छ, रेडी हुँदैछन्। अनि यसलाई चाहिँ आज सिँगार पटार, यसलाई सिँगार पटार गर्दा गर्दा टाइम लस भइसक्यो। कहिले नहुने भयो क्या, चित्त कहिले नबुझ्ने भयो क्या यसको।
यसको जिन्दगी पनि
नाच त एकछिन, नाच त। हो हो,
अनि यहाँनिर लाएर यहाँ अब निस्किन आँटिरहेछ नै ठाउँ हो, तर मैले मागेर लगाएको छु। मेरो ड्रेस त उता छ नि त, मागेर लगाएको छु,
तर मागेको नै राम्रो देखेछ है।
मागेर लगाएको।
यसलाई स्यान्डल दिनुपर्छ नि, छैन? स्यान्डल लगा न। यहाँ दुईजना आफ्नै यिनीहरूको छुट्टै दुनियाँ छ क्या फेरि, यिनीहरूको दुनियाँ छुट्टै छ फेरि।
मोबाइल राखेर यहाँ हल्लिरहेछ। यहाँ अब हामी चाहिँ तल नाचेको ठाउँमा अब आज वुमेन्स डे हो क्या, त्यही भएर जाउँ।
बनाउँदा यत्रो
बल्ल रमाइलो भयो नि। यता पनि हानिदिने हो कि केटी?
प्यारीको फ्यानहरू यहाँ आइसक्नु भएको छ।
म ढल्न आइसकेँ। सन्जय कहाँ घर?
सबै महट हो क्या, तारा दाईको छोरी क्या, यति ठुलो भइसकेछ।
ए बल्ल
अनि तिमी चाहिँ कसको बहिनी रे? हो, यमुनाको बहिनी हो क्या। यति ठुलो भइसकेछ यिनीहरू। ल
यसरी यहाँदेखि एक लट देखाइदिन्छु। यो चाहिँ स्कुल हो यहाँको। वाउ, यहाँको खोलाहरू त फेरि कति हेर्दाखेरि सानो देख्छ तर गहिरो हुन्छ क्या। यहाँको पुल आमाले सिस्ना ल्याउँदै हुनुहुन्छ यहाँ। गतिङ पोल्ला कि मलाई त डर लाग्यो जान। म यतातिर जान्छु, ल जानु। यो सिस्ना हो कि यसरी बोक्छ यहाँ ठुलो डोकामा। मलाई चाहिँ यस्तो खोला खोलातिर मजा लाग्छ क्या घुम्नु। चाहना यहाँदेखि जानु मिल्छ? मिल्छ? धन्न लडेछ बिचरा। आउँछ? पानीमा किन हिँडेको? त्यहाँ आएको भए हुन्थ्यो त अनि बिचरा। यस्तो राम्रो क्या खोलाको पानीहरूको साउन्ड सुनेर, खोलाको साउन्ड सुनेर के यत्तिकै बस्नु मजा आउँछ नि त। आह, यस्तो त्यो अरू बेला क्या मोबाइलमा साउन्डहरू, यो खोलाको साउन्डहरू अनि पानी परेको साउन्डहरू म बजाएर सुत्ने गर्छु नि त। तर आज म ठ्याक्कै खोलानिर आएर रियलवाला साउन्ड सुनिरहेको छु नि त। अनि अरू बेला मेडिटेसन गर्दाखेरि यो साउन्डहरू लिन्छु नि त मैले। अनि आज चाहिँ कस्तो लाइक म स्वर्गमा छु जस्तो फिल भइरहेछ क्या मलाई। एकदमै शान्त, एकदमै आनन्दको वातावरण भइरहेछ क्या मलाई चाहिँ। अघि चाहिँ त्यहाँनिर गएको थियो अनि मान्छेहरू हुनुहुन्थ्यो, अनि त्यसपछि हामी अलिकति बोर लाग्यो, अनि साथीहरूलाई मैले चाहिँ खोलातिर जाउँ न होइन, अलिकति शान्त वातावरणमा जाउँ भनेर यहाँ लिएर आएको छु। अनि यहाँ आनन्द आइरहेछ, यहाँनिर खोलाको साउन्ड सुनेर मजाको फिल लिइरहेछु क्या मैले यहाँनिर। मलाई चाहिँ यस्तै नेचरहरू अनि यस्तो पानी परेको यस्तो शान्त वातावरण एकदमै मनपर्छ, त्यही भएर म मजा लिइरहेको छु। रुकुम खावाङ बगरमा म यस्तो आनन्द लिइरहेछु कि आहाहा, म जस्तो मजा लिने त को होला। तर म कोब्रै खोलेर नुहाइदिउँ कि क्या हो जस्तो भइरहेछ, लुङ्गी खोलेर चल्दिउँ कि क्या हो जस्तो भइरहेछ, खोलेर चल्दिउँ त। तर होस् म जाँदिनँ, तपाईँहरूलाई म देखाइदिन्छु बिस्तारै बिस्तारै एकदमै सर। लुङ्गी भङ्ग पार्नु नि है हावा आएर। ओहो, मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई कति मजा आउँथ्यो होला नि मेरो लुङ्गी भङ्ग भएको हेर्नु नि। तर होस् म नदेखाउने ल, देखिन्छ कि क्या हो के भन् त फेरि भन्।
अरू अरू सबै मगर ड्रेस लाएर माथि पुरा त्यो गीत गाइरहेछन्, नाचिरहेछन्, मस्तले कार्यक्रम चलाइरहेछन् है। यो मगर ड्रेस लाएर कार्यक्रममा ल्याएको मान्छे खोलातिर हेर हुलियो हेर न।
तेरो साथीलाई खोला मनपर्छ, सुन शान्त वातावरण मनपर्छ,
हुन त हो, यसलाई खोला मनपर्छ, जलपरी हो, जलपरी जलपरी हो, जलपरी हो।
जलपरी यो वाला
यसलाई खोला खोला पानी पानी पाखा कुना काप्चो झाम्टा झिम्टी मात्रै मनपर्छ यसलाई।
मलाई मनपर्ने भने काना खुप्ची हो, झाम्टा झुम्टी हो, अलिक झाडी साडी कहाँ कहाँ छ, अलिक सुत्ने ठाउँ कहाँ छ अलिकति।
हो त्यही भएर यस्तो 2 घन्टा है ल समथिङ 2 घन्टा दुःख गरी गरी ड्रेस लगाइदिएर मागेर ए यो कसको यो कसको यो कसको यो कसको थाहा छैन, मागेर लाएर यहाँ ल्याइयो, लास्टमा खोलामा आयो। यसरी हुन्छ।
तँलाई तल लगाइदिउँ त, खोलेर लगाइदिउँ त, म नाङ्गा भएर लगाइदिउँ त।
म यो लगाएको भए त म त्यहाँ नाचिहाल्थेँ नि प्रोग्राममा, खोलातिर आउनै थिएन है।
होस् म यहीँ रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ,
यो चाहिँ मैले चाचेँ, यो मैले चाचेको हो।
मैले गराएको यो।
तैँले गराइस्, कहिले गराइस् तैँले?
तर म सानोमा यस्तै खेल्थेँ नि खोलामा गएर, त्यही भएर मैले त्यही सम्झना।
अनि हेर हेर अल्पर्जा छाड त, म यहाँ यहाँदेखि हान्छु, रोक।
तँलाई चोट लाग्ला है, गर गर
हानिदिउँ हानिदिउँ हानिदिउँ, देखेछ?
पुरै तलैबाट
ओ
डेन्जर हानेन।
बिचरा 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 यत्रो फेरि फेरि बनाऊँ ल।
फेरि भन यो भन।
ल टाइमिङ हेर, टर्म गेम खेलौँ, टाइमिङ हेर कसले छिटो मिलाउने, टाइमिङ हेर।
अनि तेरो मैले ढुङ्गा बटुल्दैछु त छिटो, मैले ढुङ्गा बटुल्नु पर्छ अहिले आफू।
ल
अनि रोक्न बनाउनु जान्दिनँ, ठुलो ठुलो ढुङ्गा पहिला हाल्नु।
कहिले यहाँ
रोक रोक रोक, यो पहिला हाल। ल अब
रोक, मलाई बनाउन आउँछ क्या, रोक न,
रोक, ढुङ्गा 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 फालौँ, तर म कम्पिटिसन गरौँ कसले पहिला बनाउने।
म बनाइहाल्छु नि, तैँले सक्छ सक्दैनस् तैँले?
ल यो ढुङ्गा यो
नफाल न है, नफाल, बल्ल बल्ल खेलेछ यार, नफाल, कहाँ खोज्नु जानु त्यत्तिकै।
अनि खोजेर बनाउने क्या दुईजनाले, यो एकै ठाउँमा भयो कि
हुन्न नि, त खोज त खोज, म यही यो मेरो ढुङ्गा हो, जा,
अनि जिताइहाल्छस् नि।
यो मेरो ढुङ्गा हो, त खोज जा।
हो म
भयो एकछिन रोक
रोक, म तँलाई नि म बनाएर देखेँ।
रोक, तँलाई त म जिताइहाल्छु नि। यो बनाएर विस मागेपछि पुरा हुन्छ अरे नि, माग्ने। अब म माग्छु एउटा, उता जा, मेरो ढुङ्गा चोर्छ जा, मेरो ढुङ्गा नचोर है, मेरो ढुङ्गा नचोर है, अर्को मेरो ढुङ्गा नचोर है, मेरो ढुङ्गा किन चोर्छ क्या यसले? यस्तो त छ है,
मेरो सब भएको लाग्थ्यो यार।
पाप लाग्छ भन्थ्यो हो नि, चोरेको माल पाप लाग्छ भन्थ्यो हो नि। रोक्नु, यहाँ मेरो ढुङ्गाको वरिपरि किन हिँड्छस्? मेरो ढुङ्गाको वरिपरि नहिँड्न। यो मेरो ढुङ्गाको वरिपरि किन भट्किरहेछ? यसले चोर्ने भने होला कि मेरो फाइदा उठाउनु भने होला? यो छेत्री कम बाटो छ, हेरिदिनु जा।
यता हेर्नु, मेरो मेरो हेर्नु,
के हेर कति लामो छ मेरो, हेर्न।
मेरो भयो।
यसरी बस्नु
ए
के हुन चल्छ? यो नदेखाउनसम्म त कहाँ भिडियो चल्छ त? यो फिलासिला देखाउनु पर्न।
म किन भनौँ त, जे मागे पनि तैँले यस्तो गरेर माग्छस्, त्यसरी माग्दैनन् जा। मेरो भिडियो हेर्ने सबैजना मान्छेहरूलाई सधैँ खुसी बनाइदिनु।
मेरो भिडियो हेर्नुहोस्,
मलाई कपी गर्छस्, ठोकिदिउँ।
मेरो भिडियो हेर्ने सबैजना मान्छेलाई सबै सबै पुऱ्याइदिनु। नमस्कार, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ,
पछाडिबाट भ्लग गर्दैछौ, पछाडि।
पछाडिबाट भ्लग गर्दैछौँ हामी अहिले। हेर्नुहोस् यहाँको गतिविधि, यहाँ चोत्राको बोट छ, यहाँ बनमाराको बोट छ, यहाँ खोला छ,
ए धेरै तपाईँहरू डेटिङ जान चाहनुहुन्छ भने यतै कतै झाडी छ, तपाईँहरू मजाले सुत्न सक्नुहुन्छ।
यता झाडी छ।
यो झाडीमा गएर मजाले गर्न सक्नुहुन्छ काम कुरो। के गरौँ के गरौँ, यहाँ राम्री राम्री मैयाहरू चट्ट लाएर बसिरहेछ। म पनि यहाँनिर
म पनि बसिगएँ भन्ने
ऊ पनि बसिकिन्, यिनी पनि बस्छिन्। कति राम्रो राम्रो छन् नि। कसलाई मनपर्छ कमेन्ट गर्नु ल। यस्तो राम्रो राम्री मैयाहरू कुन चाहिँलाई मनपर्छ भन्नु ल, मलाई कन्ट्याक्ट गर्नु, म नम्बर दिन्छु है। मसँग नम्बर छ। सिङ्गलै हो क्या, हामी सबै सिङ्गलै। तर म त अब सधैँ देख्नुहुन्छ नि त यी नयाँ नयाँ यी हाम्रो कति राम्री बहिनी, हाम्रो साथी चाहना कोठीले फसाएन, कस्तो राम्रो छ कोठी। म यस्तो मजा आइरहेको थिएँ। ढुङ्गा फालिदिने हो, कहाँ पुग्छ होला मेरो ढुङ्गा सुतेर, एक ठाउँ पनि पुग्दैन मेरो ढुङ्गै पुग्दैन। यहाँ माछाहरू कति धेरै होला, मेबी माछाहरू छ होला यहाँ, तर मैले एउटा माछा देख्दिनँ त, मलाई त बगाउँछ होला यो खोलाले।
दाङ बस्नुहुन्छ क्या? आजको त्यस्तो देखाएर टिकटक बनाइदिनु भन्नुहुन्छ क्या?
हामी चाहिँ फर्किन आँटेको। अनि उनीहरूले हामीलाई बस्नु दियो, मासु भात दुई दिन मासु भात खुवायो होइन, एकदमै एकदमै खुसी लाग्यो। अब हामीले यता होटलमा पनि बस्ने सोचिरहेको थियौँ, तर उसले बास दियो हामीलाई होइन।
गर्न लाग्थ्यो अरे यसले।
Thank you so much. कति राम्रो राम्रो छ है, लास्ट राम्रो राम्रो छ होइन। केटा भएको भए यति बेला म
कहाँ बाँकी छोडेर। Thank you so much. रमाइलो
एकैचोटि हो, एकैचोटि दुइटालाई हान्यो है यसले त,
दुइटैलाई हो एकैचोटि।
दुइटैलाई डोज दिएछ। हामीलाई एकदम हेल्प गर्यो माइलुहरूले। Thank you so much, bye bye. हामी चाहिँ निस्किन आँटेको।
हुन्छ कि तर फेरि सोमबारको दिन बिदा छ क्या हाम्रो, अध्ययन बिदा।
सोमबार बिदा छ। ल बाई बाई माइलुहरू, बाई।
ल बाई बाई। ल ल राम्रोसँग जाऊ है।
भिडियो है छिटै निस्किनुपर्छ ल महर।
अर्को महलमा नबस्ने क्या।
तल 10-12 दिन तल पनि छन् रे, त्यहाँ गएर चेक गरेर होला।
अहिले कहाँ बग्राबाट
बाइकमा के जान्छु के
कति दिन भयो लुगै चेन्ज गरेको छैन, कपडा सबै घरमा छ, नुहाउनु पर्छ।
के भनेन म यसरी भिडियो गरेर छु मलाई।
मेरो घरसम्म पुग्छौँ होला होइन, अनि त्यहीँ बस्छौँ हामी, त्यहीँबाट हाम्रो दिनचर्याहरू सुरु हुनेछ।
चाहिँ खाबाङदेखि आएको आधी घन्टा जस्तो लाग्यो बाइकमा होइन। अनि यहाँ चाहिँ यो महट आउन आँट्यो क्या। अनि यहाँ महटदेखि चाहिँ फेरि हाम्रोमा जानलाई अझै आधी घन्टा लाग्छ क्या। अनि यहाँ महट गाउँ आइपुग्यो। अब फाइनल्ली सिधै जाउँ ल, गाउँ नछिरौँ पहिला, सिधै सिधै जान्छौँ। अब एक दिन महट गाउँमा आउँछौँ। कि ढाबा चाहिँ सिनाने नाखार्ला सिर्जनाकोतिर जानुपर्छ ल पछितिर। यो चाहिँ गाउँ हो होइन, यो चाहिँ एकदम ब्युटिफुल गाउँ छ। लाइक वाउ, यो गाउँमा चाहिँ हामी छिरेनौँ सिधै। अब हाम्रो घर चाहिँ, हाम्रो जन्मेको ठाउँ चाहिँ उतै हो क्या, ऊ त्यो डाँडा काटेर जानुपर्छ।
अँध्यारो भएर देखिँदैन, अँध्यारो भएर नदेखेको हो।
तपाईँहरूले मेरो जन्मेको घरै देखेको छैन, हामी जन्मेको गाउँै देखेको छैन है। हामी जन्मेको गाउँ त ऊ त्यो कालो डाँडा काटेर जानुपर्छ, लास्ट टाढा छ क्या। हामी चाहिँ त्यहाँ कालो डाँडादेखि हामी यहाँ स्कुल पढ्न आउँथ्यौँ क्या यो गाउँमा यहाँ। तर अहिले कालै देखिरहेछ, भोलि पर्सितिर देखाइदिन्छु ल तपाईँहरूलाई फुल। अहिले चाहिँ हामी जाँदैछौँ। अनि क्यामेरामा ब्याट्री पनि लो भइसकेको छ, अहिले त्यही पुगेर उ गर्छौँ ल। बाटो चाहिँ फेरि डेन्जर छ क्या, अलिक भिड छ क्या नि है दिप, डर लाग्दो पनि छ अलिकति, भिरको बाटो हो क्या।
भिरको बाटो
पहिला स्कुल आउने बेला हिँड्दै आउनु पर्थ्यो नि, कस्तो दुःख थियो क्या हाम्रो बच्चापन, एकदमै दुःख थियो बच्चापनमा नि है, गाह्रो थियो। त्यो कालो बाटो पुरै फुल लास्ट घुम्ती छ फेरि त्यो कालो। अनि यहाँ पर चाहिँ चेनघाट नै चेनघाट छ, डेन्जर छ बाटो चाहिँ यहाँ देख्दा। फाइनल्ली है हाम्रो घर फाइनल्ली घर आइपुग्यो। हरन बजान फाइनल्ली घर आइपुग्यो। यहाँ राख्ने
भित्रै राखौँ न है, भित्रै राख्नु है।
ल मेरो बोजू। आहा बाजे नमस्ते। खै हात दिनु, म ढोक्छु।
दिनु हो कि म त हात्तीकिन्ती घिउ गरेको।
घिउ खरेको आयो,
फाइनल्ली म घर आइपुगेँ।
आमासँग फाइनली भेट भयो। ओहो यहाँ म पनि फाइनली हामी भेट घर आइपुग्यो र भेट भयो।
हेलमेट छ क्या त्यही भएर। फाइनल्ली हामी घर आइपुग्यो, भेट भयो, मम्मी खुसी हुनुभएको छ, हामी घर
एकदम खुसी भएँ है म,
यहाँ
आयो,
एकदम खुसी भएँ, एकदम खुसी भएँ।
खुसी हुनुभयो। हामी चाहिँ फाइनली आइपुग्यो, राम्रैसँग आइपुग्यो, एउटा केही चोटै लागेन,
राम्रैसँग आइपुग्यो, रमाइलो भयो,
जे होस् राम्रो भयो नि,
राम्रो आनन्द भयो,
राम्रो भयो, आनन्द भयो। अब घर आइपुग्यो।
मलाई आनन्द भयो।
आनन्द भयो। जे फाइनल्ली आमा छोरीको भेट भयो। म चाहिँ नातिनी हो, छोरी जस्तो। दाइ नमस्ते,
ए यो पनि रहेछ,
कस्तो राम्रो देखिन्छ।
दाइ पनि यही रहेछ, यो सँगै मेरो दाइ हो यो।
अँ दाइ पनि यता यता यता।
ह्यान्डसम छ, ह्यान्डसम छ, सिङ्गल देखिराख्नु भएको छ, ह्यान्डसम छ।
अँ ह्यान्डसम ह्यान्डसम ह्यान्डसम। ए जेस आइज है भात खान, कुरा गरेर कुरै निस्किन्छ क्या। फाइनली आइपुग्यो।
ब्याकअपको
अनि यो यहाँ राखिदिउँ दिप, चस्मा सस्मा यहीँ राख्दै ल। खानासाना खाइसक्यो, अहिले यहाँ राख्नु के हुँदैन जस्तो भए नि हो। फाइनल्ली हामी घर पनि आइसक्यो होइन। अब चाहिँ हामी यहीँ सुत्छौँ होइन। अनि भोलि चाहिँ कहाँ जान्छौँ के गर्छौँ यसपछिको ब्लगमा आउँछ। अनि आज चाहिँ दिपको घरमा बसिरहेको छु म होइन। हामी चाहिँ सुत्न आँटेको। भिडियो इन्डिङसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै माया। Thank you so much, bye bye, love you all, bye bye. Net पनि स्लो छ क्या, अनि भिडियो अपलोड गर्न पनि यस्तो झ्याउ गाउँमा होइन, गाह्रो छ।